नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई आजको यस विशेष क्लासमा। योभन्दा अघिल्लो क्लासमा हामीले एकाउन्टिङ फर लेबर कस्ट अर्थात् श्रम लागत लेखाविधिको बेसिक कन्सेप्ट, यो च्याप्टरसँग जोडिएका फर्मुलाहरूको बारेमा विशेष छलफल गरेका थियौँ भने आजको क्लासमा हामी यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकलहरू सोल्भ गर्न सिक्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र आफू जस्तै आफ्नो क्लासको साथीलाई सेयर गर्न चाहिँ नबिर्सनुहोला। योभन्दा अघिल्लो क्लासमा हामीले फर्मुलाहरूको बारेमा विशेष डिस्कस गरेका थियौँ भने आजको क्लासमा हामी 2077 साल क्वेसन नम्बर 8देखि हामी क्वेसनहरू सोल्भ गर्दै अगाडि बढ्नेछौँ। अब हामी के गर्छौँ भनेपछि यो 19 नम्बरमा 2077 क्वेसन नम्बर 8मा आएको क्वेसनमा के भनिरहेको छ त पहिला क्वेसन बुझौँ। त्यही अनुसार हामी क्वेसन बुझिसकेपछि क्वेसनमा के के कुराहरू सोधेछ भन्दै अगाडि क्वेसनहरू सोल्भ गर्दै जानेछौँ। तपाईँहरूले पनि भिडियो अन्त्यसम्म हेर्नुभयो भने मजाले केही कुराहरू सिक्नुहुनेछ। अब हामी सुरु गरौँ 2077 क्वेसन नम्बर 8बाट है त। पहिला हामीलाई दिएको कुराहरू पहिला हामीले गिभन भनेर लेख्नेछौँ अनि दिएको कुराहरू गिभन भनेर लेखिसकेपछि मात्र हामी क्वेसन सोल्भ गर्नतिर लाग्नेछौँ। फर्स्टमा हामीलाई के भनिरहेको छ भनेपछि a manufacturing company provide you the following information भनेर हामीलाई माथि दियो। त्यसपछि हामीलाई तल के भन्नुहुन्छ स्ट्यान्डर्ड टाइम अलाउड भनेर दियो होइन। त्यसपछि एक्चुअल टाइम टेकन अनि वेजेस रेट पर आवर भनेर दियो। त्यसै गरेर हामीलाई रिक्वायर्डमा के सोध्यो भनेपछि total earning under Rohan premium plan भनेर यदि हामीलाई सोध्यो भने हामीले यस्तो वा यस्तो क्वेसनहरू कसरी सोल्भ गर्ने भन्ने कुरा चाहिँ आज तपाईँले मजाले सिक्नुहुनेछ। अब एकछिन हामी के गरौँ भनेपछि फर्मुलाहरूको बारेमा पनि थोरै डिस्कस गरिहालौँ। हाम्रो फर्मुलामा के थियो भनेपछि calculation of total wages under piece rate system भन्ने थियो। एउटा पिस रेट सिस्टममा जति क्वान्टिटी छ नि त्यसलाई रेटले चाहिँ हामीले गुणन गरेर हामीले निकाल्थ्यौँ होइन। त्यसै गरेर एउटा चाहिँ वेजेस टाइम रेट सिस्टम थियो होइन, जति त्यसले एक्चुअल टाइम टेकन गर्यो अनि इन्टु त्यसको टाइम रेट गर्छ त्यसले गुणन गरेर हामीले चाहिँ के निकाल्छौँ, टोटल वेजेस निकाल्छौँ अन्डर टाइम रेट सिस्टम। अर्को छ total wages under Halsey premium plan भन्ने छ। टोटल वेजेस हाल्से प्रिमियम प्लानमा कसरी निकाल्छ भने चाहिँ बेसिक वेजेसमा बोनसहरू जोड्ने क्या। बेसिक वेजेस यसको के छ कसरी निकाल्ने भनेपछि यसको बेसिक वेजेस निकाल्नका लागि टाइम टेकनलाई स्ट्यान्डर्ड रेटले गुणन गर्ने, त्यसपछि हाफ भनेको 1/2 half time save into standard rate गरेर हामीले गुणन गरेपछि हामीले के आउँछ, हाल्से प्रिमियम प्लानमा टोटल वेजेस आउँछ। त्यस्तै गरेर अहिले हामीलाई सोधे जस्तै रोहन प्रिमियम प्लानमा हामीले कसरी टोटल वेजेस निकाल्ने भनेपछि यहाँ भन्नुहुन्छ त total wages under Rohan premium plan भनेर दियो। त्यसै गरेर हामीले टोटल वेजेस निकाल्नका लागि हामीले बेसिक वेजेसमा हामीले बोनस जोड्न पर्दो रहेछ यसको लागि पनि होइन। यसको पनि बेसिक वेजेस निकाल्नका लागि यी दुइटैको सूत्र एउटै के अगाडि के छ भनेपछि time taken into standard rate plus यसमा चाहिँ अलिकति बोनस दिने तरिका मात्र फरक हो कि दुइटाको होइन। त्यस्तै गरेर हामीले रोहन प्रिमियम प्लानमा बोनस कसरी दिन्छ भनेपछि एक्चुअल त्यसले चाहिँ टाइम कति सेभ गर्यो त होइन, time save upon standard time into time taken into standard rate गरेर हामीले यसरी चाहिँ त्यसको बोनस दिने गरेका छौँ। अहिले हामीले पनि के गर्छौँ भने यही सूत्र प्रयोग गरेर हामीले त्यो प्रोब्लमहरू चाहिँ सोल्भ गर्नेछौँ। अब हामीलाई क्वेसनमा दिएको कुराहरू पहिला गिभन भनेर लेखौँ, त्यसपछि बाँकी कुराहरू सोल्भ गर्दै अगाडि जाउँला। त्यसपछि हामीलाई के भन्नु छ भनेपछि सुरुमा हामीले GIVEN given भनेर लेख्यौँ। त्यसपछि हामीलाई के भन्नु छ भनेपछि सुरुमा स्ट्यान्डर्ड टाइम अलाउड भन्ने छ नि, यो हाम्रो के भन्छ भनेपछि स्ट्यान्डर्ड टाइम हुन्छ है त। के हुन्छ भनेपछि STANDARD standard time. Standard टाइमलाई हामीले एसटीले डिनोट गर्न पनि सक्छौँ होइन। स्ट्यान्डर्ड टाइम हामीलाई कति दियो, स्ट्यान्डर्ड टाइम हामीलाई 150 आवर भन्ने थियो है त, बराबर 150 आवर। त्यस्तै गरेर हामीलाई अर्को के भनेपछि एक्चुअल टाइम टेकन भन्छ नि, खासले टाइम टेकन कति हो, यसलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ भनेपछि फेरि हामी टाइम TAKEN time taken भनेर यसलाई टिटीले डिनोट गरिदिने। हाम्रो टाइम टेकन चाहिँ त्यसले खास कति लगाएछ त, खास वास्तविक यदि हामीलाई कुनै पनि काम 150 घन्टामा गर्न भन्ने थियो भने हामीले जस्तै 120 घन्टामा काम पुरा गरेछ, त्यसै गरेर 120 आवर्स। अनि त्यसपछि हामीलाई के छ वेजेस रेट पर आवर भनेर छ नि, यसलाई चाहिँ हामीले के भन्न सक्छौँ भनेपछि वेजेस रेट पर आवरलाई स्ट्यान्डर्ड रेट होइन, यसलाई चाहिँ हामीले STANDARD standard rate पनि हामीले भन्न सक्छौँ। यसलाई चाहिँ हामीले SR पनि भन्न सक्छौँ। स्ट्यान्डर्ड रेट हाम्रो कति हुन्छ, स्ट्यान्डर्ड रेट हामीलाई आरएस 30 दियो। त्यसै गरी रिक्वायरमा उनको टोटल अर्निङ भने पनि हाम्रो टोटल वेजेस निकाल भन्नु खोजेको है त। Total earning under Rohan premium plan भनेको छ। अब हामी के लेख्छौँ भने चाहिँ आरएस कति दिएछ? 30 भनेर दिएछ। अब हामीले नाउ भनेर लेख्छौँ। अब हाम्रो के छ भनेपछि रोहन प्रिमियम प्लानमा हाम्रो सूत्र के छ भनेपछि हाम्रो रोहन प्रिमियम प्लानमा कसरी निकाल्छ भनेपछि बेसिक वेजेसमा बोनस जोड्नु पऱ्यो। बेसिक वेजेस निकाल्ने भनेको टिटी भनेको time taken into standard rate plus time save upon के छ standard time into time taken into standard rate छ। अब हामीले यसको लागि के गर्नुपर्छ चाहिँ अब हामीले निकाल्न पर्ने एउटा के छ भनेपछि टाइम सेभ पनि निकाल्नुपर्छ कि टाइम एसएभी, टाइम सेभ भनेको टिएस, जसलाई अब हामीले के गर्नु पर्यो भने चाहिँ टाइम सेभ यदि हामीलाई निकाल्न पर्यो भने माथि स्ट्यान्डर्ड टाइम छ नि, जस्तै स्ट्यान्डर्ड टाइमबाट होइन हाम्रो के घटाइदिनु पर्यो? टाइम टेकन घटाइदिनु पर्यो। जस्तै अब 150मा 120 घटाउँदा बराबर कति भयो? 30 आवर्स भयो होइन। अब हामी के गर्छौँ भनेपछि नाउ भनेर लेखेछौँ TOTL total WAGS total wages under ROWN Rohan premium plan PREMIUM premium plan भनेर हामीले माथि यसरी लेख्ने। त्यसपछि हामी के लेख्छौँ भनेपछि TOTL total WAGS total wages बराबर हामीले के गर्थ्यौँ पहिला बेसिक वेजेसमा BASIC basic WAGS basic wages plus bonus। Basic वेजेसमा हामीले के गर्नुपर्ने थियो? बोनस जोड्नु पर्ने हुन्थ्यो होइन। अब हाम्रो बेसिक वेजेस निकाल्ने के छ भनेपछि सुरुमा हामीले TT into time taken into standard rate गरिदिने, त्यसपछि प्लस लगाउने। प्लस लगाएपछि हाम्रो के छ? Time save upon standard time, TS upon ST गराइदिने कि हाम्रो आइडियाले कस्तो भने चाहिँ TS upon ST time save upon standard time into किनभने यता अगाडि जे छ नि त्यही लगेर राखिदिने, के छ time taken into standard rate भनेर अगाडि लगेर राखिदिने। त्यसपछि हामीले के गर्न पऱ्यो भनेपछि यो के छ त एक्चुअल हामीले टाइम टेकन कति भएछ? टाइम टेकन भनेको 120 आवर। त्यसपछि हाम्रो के छ भने चाहिँ स्ट्यान्डर्ड रेट कति छ? स्ट्यान्डर्ड रेट भनेको हाम्रो आरएस 30 छ, 30 गर्ने। त्यसपछि प्लस हाम्रो टाइम सेभ कति भयो त? यदि हाम्रो 150 घन्टामा काम गर्न भन्नु थियो भने हामीले 120 घन्टामा काम गरिसक्यौँ भने हाम्रो 30 आवर चाहिँ हाम्रो के भयो भने चाहिँ 30 आवर हाम्रो के भयो भने चाहिँ टाइम सेभ भयो। त्यसैले टाइम सेभमा 30 अपन स्ट्यान्डर्ड टाइम हाम्रो कति छ? 150, 150 लगाउने इन्टु अगाडि जे छ सेम त्यही लगाएर राखिदिने इन्टु 120 इन्टु 30 गर्ने होइन। त्यसपछि हाम्रो कति हुन्छ त? 12 3 36। हाम्रो के छ भने चाहिँ 120 इन्टु कति गर्नु पऱ्यो? 120 इन्टु अर्को छ 30 गर्नु पऱ्यो। 120 इन्टु 30 गर्दा हाम्रो कति भयो? 3600 भयो नि त। यसलाई 3600, यसलाई क्यालकुलेसन कसरी गर्ने भने चाहिँ सिधै भाग गरिदिने क्या। पहिला हाम्रो के छ भने चाहिँ उता गर्दा 3600 आयो, 3600 इन्टु 30 भागा 150 गरे पनि भयो। कति भने चाहिँ 3600 होइन इन्टु 30 भागा 150 गरे पनि भयो। हाम्रो कति आयो? 720 आयो होइन। अब हामीले के गर्नु पर्ने चाहिँ प्लस 720 गर्नु पऱ्यो। अब 3600मा 720, अब 720 हाम्रो आएको छ, यसमा प्लस गरिदिने। प्लस गरिदिएपछि हाम्रो कति लेख्ने चाहिँ 3 3600 जोडिदिएपछि हाम्रो कति आयो? 4320 बराबर हाम्रो कति भयो? 4320 हाम्रो कति आयो? टोटल वेजेस अगाडि हामीले आरएस भनेर यसरी लेख्यौँ भने हाम्रो नम्बर आइहाल्छ। अब हामीले हेरौँ है त मिल्यो कि मिलेन। हाम्रो पनि एन्सर भने 4320 आएको छ। अब हामी त्यस्तै गरेर अर्को क्वेसन गर्नेछौँ। नम्बर कति छ भने चाहिँ 20 नम्बरमा आएको 2076 साल क्वेसन नम्बर 8मा आएको क्वेसन चाहिँ अब हामी सोल्भ गर्नतिर लाग्नेछौँ है। The standard time fix for a job is भनेर 50 आवर दियो है त। 50 आवरमा हामीले चाहिँ कसरी गर्ने भने चाहिँ हामी के लेख्छौँ भने चाहिँ सुरुमा हामीले STANDARD standard के दियो हामीलाई? स्ट्यान्डर्ड टाइम हामीलाई टक्क ST भनेर हामीलाई कति दियो? 50 आवर दियो। अब हामीले त्यसपछि के गर्छौँ भनेपछि is the rate of भनेको त्यसपछि रेट भनौँ भने हामीले के लेख्छौँ भने चाहिँ स्ट्यान्डर्ड रेट लेखिदिने सिधै STANDARD standard rate. Standard rate भनेर हाम्रो के हुन्छ? SR हुन्छ। स्ट्यान्डर्ड रेट हामीलाई के भनिरहेको छ त? अब हामीलाई के भन्छ भने चाहिँ the hourly The hourly rate of guaranteed wages is Rs 10 per hour भनेर दियो भने हामीलाई त्यसलाई चाहिँ हामीले के भन्छ भनेपछि स्ट्यान्डर्ड रेट भन्ने आरएस कति दियो? 10 भनेर दियो होइन। त्यस्तै गरेर हामीलाई पछाडि के भनेर दियो भने चाहिँ आरएस 10 भनेपछि एक्चुअल टाइम स्पेन्ट भनेको टाइम टेकन भनेको छ नि हो, स्पिड भनेको भने टाइम टेकन हो नि त। जस्तै अब हामीले के भन्छ भनेपछि यसलाई हामीले सिधै टाइम टिएकेएन टाइम टेकन भनेर हामीले टिटीले डिनोट गर्ने। टाइम टेकन हाम्रो कति दियो? 35 आवर भनेर दियो नि त। 35 HRS 35 hour भनेर दियो होइन। अब हामीले यसमा निकाल्न पर्ने के छ भनेपछि टाइम सेभ भन्ने निकाल्न पर्ने हुन्छ। अब टाइम सेभ भनेको टिएस होइन। टाइम सेभ कसरी निकाल्ने भनेपछि हामीले माथितिर गरे जस्तै गरेर हामीले टाइम सेभ कसरी निकाल्ने भनेपछि यो चाहिँ माथि स्ट्यान्डर्ड टाइममा टाइम टेकन घटाइदिने। जस्तै अब हाम्रो स्ट्यान्डर्ड जस्तै यसलाई पनि हामीले लेखौँ कि standard time minus time taken। Standard time हाम्रो कति छ? 50 आवर छ। त्यसै गरेर हाम्रो टाइम टेकन कति छ? 35 छ नि त। यो घटाउँदा कति भयो? 15 आवर भयो। अब हामीले के गर्न पर्यो भनेपछि नाउ भनेर लेख्न पर्यो। त्यसपछि हामीलाई रिक्वायरमा के भन्नु छ भनेपछि total wages earned by workers under Rohan plan भन्छ। रोहन प्लानमा भन्यो भने हामीले कसरी गर्ने भन्ने कुरा चाहिँ अघि हामीले सिकिसकेका थियौँ, तर पनि हामी फेरि गरिहाल्छौँ। त्यसलाई चाहिँ हामीले कसरी गर्ने भनेपछि total TOTL total WAGS total wages UNDR under Rohan PREMIUM premium plan भनेर टक्क हामीले माथि लेख्छौँ। माथि लेखिसकेपछि हामीले के गर्छौँ भनेपछि यता चाहिँ टोटल वेजेस टोटल वेजेस बराबर हामीले के गर्ने भनेपछि basic wages BASIC basic वेजेसमा के गर्थ्यौँ हामीले? बोनस जोड्छौँ, BONUS bonus. अब हाम्रो बेसिक वेजेस निकाल्ने, अब बेसिक वेजेस निकाल्ने हाम्रो सूत्र के थियो भनेपछि पहिला टिटी भनेको time taken into standard rate plus हाम्रो के थियो भनेपछि पहिला टिएस भनेको time save upon standard time, TS upon ST के, टिएस अपन एसटी मात्रै यहाँ मात्रै यति सम्झे भएको तपाईँले। अगाडि के हुन्छ भने चाहिँ टिएस अपन एसटी हुन्छ, अगाडि जे छ time taken into standard rate हुन्छ। सेम टु सेम हजुरलाई के हो केही गाह्रो छँदै छैन। अब हामी के गर्छौँ भनेपछि अगाडि यो टाइम टेकन भन्ने छ नि हाम्रो माथि टाइम टेकन भन्छ नि, यो कति छ? 35 इन्टु स्ट्यान्डर्ड रेट हाम्रो कति छ? 10, यति हामीले लेखिहाल्छौँ। प्लस टाइम सेभ हाम्रो कति छ? टाइम सेभ हाम्रो 15 घन्टा, 15 अपन स्ट्यान्डर्ड टाइम भनेको हाम्रो कति छ? स्ट्यान्डर्ड टाइम हाम्रो टोटल कति छ? 50 घन्टा इन्टु अगाडि जे छ त्यही लिएर पछाडि राखिदिने, कति छ? 35 इन्टु 10। हामीले सर्टकट तरिकाले मजाले बुझ्ने। अब 35 दशम कति हुन्छ? सिधै हामीले 350 पनि भनेर लेख्छौँ, हामीले क्यालकुलेटर युज गरेर पनि लेख्न सक्छौँ। त्यसै गरेर 35 दशम कति भयो? 350 भयो होइन। त्यसै गरेर अब हामीले यताको लागि क्यालकुलेटरमा युज गरेर हानौँ है त। पहिला हाम्रो के छ भनेपछि यसरी गर्ने क्या, सुरुमै यताको उताको गुणन गरिदिने क्या, पहिला हामीले टक्क टक्क पहिला उताको गुणन गरिदिने। कति छ भनेपछि 35 इन्टु 10 गरिदिने इन्टु 15 गऱ्यो भने भयो क्या, माथि गयो सबलाई गुणन गरिदिने, भागा गरेर 50 गरिदिने, कति भयो? 105 भयो होइन। प्लस गर्ने 105 भयो। अब 350मा 105 जोड्दा 455 हुन्छ होला, 455 भनेर हामीले यसरी आरएस भनेर पनि यसरी लेख्न सक्छौँ। हामीले के निकाल्यौँ भनेपछि रोहन प्रिमियम प्लानमा टोटल वेजेस निकाल्यौँ होइन। यसको सूत्र के रहेछ भने चाहिँ time taken into standard rate plus standard नै time save upon standard time into time taken into standard rate। पहिला हामीले के लेख्छौँ? Time taken into standard rate लेख्ने, त्यसपछि टिएस अपन एसटी इन्टु अगाडि जे छ त्यही लिएर राखिदिने। क्यालकुलेसन गरेपछि हामीले मस्त तरिकाले यसरी रोहन प्रिमियम प्लानमा टोटल वेजेस निकाल्न सक्छौँ। त्यसै गरेर अब हामी यसभन्दा पछाडिको नेक्स्ट क्वेसन गरौँ है त। त्यस्तै गरेर अब हाम्रो 21 नम्बरमा 2076 साल क्वेसन नम्बर 10मा आएको अर्को क्वेसन, नेक्स्ट क्वेसन के छ भनेपछि के भनिरहेको छ, पहिला क्वेसन पढौँ है त। क्वेसनमा के भनिरहेको छ भनेपछि the following particulars are extracts from the record of a company भनेर हामीलाई दियो होइन।
अब हामीलाई यति दिइसकेपछि हामीलाई के भन्नु भने चाहिँ तल beginning and ending number of employee भनेर दियो, त्यसपछि number of employee quit and discharge भनेर दियो, त्यसपछि हामीलाई employee replace during the period भनेर हामीलाई दियो। अनि हामीलाई रिक्वायर्डमा के भन्नु भनेपछि labour turnover rate under separation method भन्नु के लेबर टर्नओभर रेट हामीले कसरी निकाल्थ्यौँ भन्ने कुरा अस्ति हामीले सिकेका थियौँ भन्दा अब हामी एकताल फेरि ती सूत्रहरूको बारेमा डिस्कस गरौँ है त थोरै। अब हामी खास कसरी निकाल्थ्यौँ भनेपछि हेरौँ है त, calculation of labour turnover rate निकाल्ने हाम्रो के थियो भने चाहिँ तिनवटा मात्रै मेथड थियो। के थियो भने चाहिँ तिनवटा मात्रै मेथड थियो। एउटा चाहिँ के भने चाहिँ सेपरेसन मेथड थियो, अर्को रिप्लेसमेन्ट मेथड थियो र अर्को फ्लक्स मेथड थियो होइन। यदि हामीले के गर्नु पर्यो भनेपछि जुनसुकै पनि हामीलाई होइन यस्तो के लेबर टर्नओभर हामीले निकाल्न पर्यो भने तल चाहिँ हामीले के गर्नु चाहिँ average number of workers राख्नु पऱ्यो होइन। मुनि लगेर चाहिँ हामीले के राख्नु पऱ्यो भने चाहिँ एभरेज नम्बर अफ वर्कर्स गरेर राख्नु पऱ्यो। अनि माथि चाहिँ हामीलाई जे सोधेछ नि हामीले हो त्यही गर्नु पऱ्यो। अहिले चाहिँ हामीलाई के सोधेछ भने चाहिँ सेपरेसन मेथडबाट हामीले लेबर टर्नओभर निकाल्नु पऱ्यो होइन। सेपरेसन मेथडबाट हामीले लेबर टर्नओभर कसरी निकाल्छ भनेपछि नम्बर अफ वर्कर्स सेपरेटेड अनि अपनमा लगेर हामीले के राख्ने भनेपछि एभरेज नम्बर अफ वर्कर्स भनेर राखिदिने। अनि यो चाहिँ यहाँ तलतिर पनि के छ भने चाहिँ रिप्लेसमेन्ट मेथडमा पनि number of workers replace upon average number of workers। अनि यो चाहिँ यदि हामीलाई फ्लक्स मेथडमा यदि आयो भने हामीले लेबर टर्नओभर रेट निकाल्नका लागि number of workers replace upon number of separate यी दुइटैको मात्राको जोड दिने, अपनमा लगेर एभरेज नम्बर अफ वर्कर्स भनेर लगेर राख्ने। यदि हामीले के गर्दा पर्दो रहेछ भनेपछि हामीले यी जुनसुकै यदि लेबर हामीले टर्नओभर निकाल्न पऱ्यो भने त्यसलाई अपनमा लगेर एभरेज नम्बर अफ वर्कर्स राखिदिने, अनि पछि माथि चाहिँ जे निकाल्न भनेको छ त्यही लगेर राखिदिने होइन। त्यस्तै गरेर सेपरेसन मेथडमा नम्बर अफ वर्क सेपरेट भनेर लगाएर राखिदिने, अनि रिप्लेसमेन्ट मेथडमा number of work replacement replace भनेर लगाएर राखिदिने। अनि यदि मेथडमा आयो भने ती दुइटैको लगेर जोडिदिने, अपनमा लगेर हामीले एभरेज नम्बर अफ वर्क्स भनेर यदि हामीले वर्कर्स भनेर यदि हामीले लगाएर राख्यौँ भने हाम्रो क्यालकुलेसन मजाले मिल्छ। त्यसै गरेर अहिले हामी के गर्छौँ भनेपछि सेपरेसन मेथडबाट हामीलाई सोधिरहेको छ नि त होइन। सेपरेसन मेथडबाट अहिले हामीले लेबर टर्नओभर रेट निकाल्छौँ है त। हामीलाई के भनिरहेको छ भनेपछि beginning and ending number of हाम्रो सुरुमा यति थियो भने लास्टमा यति छ। हाम्रो सुरुमा कति थियो भने चाहिँ सुरुमा 200 थियो र लास्टमा यति छ भने यिनी दुइटालाई जोडेर दुईले भाग गरेपछि हाम्रो एभरेज आउँछ किन हो। त्यस्तो आइडियाले हाम्रो योबाट हामीले एभरेज नम्बर अफ वर्कर्स हामी निकाल्छौँ। त्यसै गरेर अर्को हामीलाई के भनेपछि नम्बर अफ इम्प्लोइ क्विट भनेको नि हाम्रो छोडेर जानु हो। सेपरेसन मेथड भनेको के छ भने चाहिँ हाम्रो सङ्गठन छोडेर जाने कर्मचारीहरू कति थिए त भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउने हो होइन। त्यसका लागि हामीले के के पत्ता लगाउनु पर्यो भने चाहिँ यदि हाम्रो सङ्गठन छोडेर जाने क्विट गरेर जाने कतिजना थियो त होइन। यदि क्विट गरेर जाने र डिस्चार्ज भनेको यदि हामीले सङ्गठनबाट निकालिदिएका होइन हो, त्यस्ता हाम्रो सङ्गठन छोडेर जाने कर्मचारीहरू कति थिए त हो, तिनीहरूलाई के गर्ने, तिनीहरूलाई जोड्ने, डिस्चार्जलाई र क्विटलाई चाहिँ हामीले जोड्ने र हामीले एभरेज नम्बर अफ वर्कर्सले चाहिँ हाम्रो भाग गर्ने। त्यसै गरेर हाम्रो के छ भने चाहिँ दिएको कुरालाई गिभन लेखौँ कि होइन। हाम्रो के लेख्छ भने चाहिँ सुरुमा हाम्रो के छ भने चाहिँ beginning and ending, BEGN beginning and ENDING ending number of के लेख्छ हामीले नम्बर अफ इम्प्लोइ भनेर लेख्ने, EMPLOYEE employee भनेर हामीले लेख्ने होइन। इन्डिङ एन्ड जस्तै अब हाम्रो के छ भने चाहिँ इन्डिङ एन्ड कति छ भने चाहिँ 200 एन्ड चाहिँ 300 छ भने हाम्रो एभरेज कति हुनसक्छ त? Average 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 number of WORKERS average number of workers गर्नको लागि हामीले यो दुइटा जोड्न पर्यो, बिगिनिङ प्लस इन्डिङ दुइटा जोड्न पर्यो, प्लस बराबर 200 प्लस 300 डिभाइड बाई 2 गरेपछि हाम्रो के आउँछ भने चाहिँ एभरेज आउँछ। जसका लागि हामीले कति हुन्छ 200 र 300 जोड्दा 500 हुन्छ, 500लाई दुईले भाग गर्दा कति हुन्छ 250 हुन्छ। त्यसै गरेर अर्को हामीलाई के भन्छ number of quit and discharge गरेर जानेको छ 25 प्लस 15 गर्नु पऱ्यो, कति छ। त्यसपछि के भन्छ भने चाहिँ QUIT quit QIT quit and discharge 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 गरेर जाने हाम्रो कति छ 25 प्लस 15 बराबर कति भयो हाम्रो कति भयो? 25 र 15 कति हुन्छ? टक्क हाम्रो 40 जना। अन्डर सेपरेसन मेथड भनेर लेख्ने। अब हामीले नाउ भनेर लेख्ने, यहाँ नाउ भनेर लेखिसकेपछि हामीले के लेख्ने भनेपछि labour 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 TURNOVER turnover, labour turnover rate UNDR under के हुन्छ? Separation method, SEPARATION separation method भनेर लेख्ने, METHOD method भनेर लेख्ने। अब हाम्रो के छ भनेपछि LABOUR labour TURNOVER turnover RAT rate बराबर हामीले के भनिरहेको थियौँ भनेपछि लेबर टर्नओभर रेटको निकाल्ने हाम्रो के छ? सेपरेसन मेथडमा नम्बर अफ वर्कर्स के छ? सेपरेट भन्ने छ नि। अब काम के हुन्छ? Number of WORKERS workers SEPARATED separate भनेको हाम्रो सङ्गठन छोडेर जाने कतिजना थिए त भन्ने कुरा यसले चाहिँ निकाल्न भन्नु खोजेको। अपनमा लगेर के छ? AVERAGE average. हाम्रो अपनमा चाहिँ जुन पनि टर्नओभर भन्यो भने जुन मेथडबाट पनि यदि हामीलाई टर्नओभर निकाल्नु पऱ्यो भने एभरेज नम्बर अफ के राख्नुपर्छ? WR workers भनेर हामीले राख्नुपर्ने हुन्छ। अब हाम्रो के छ भनेपछि यो चाहिँ हाम्रो के छ? सेपरेट भनेछ नि। सेपरेट भनेको के छ भनेपछि त्यो सङ्गठन छोडेर जाने कति थियो त हो त्यो हामीले निकाल्छौँ नि। यहाँ क्विट र डिस्चार्ज जाने कति छ? बराबर 40। अपनमा लगेर एभरेज हाम्रो कति छ? एभरेज कति निस्क्यो? 250 भनेर लगेर राख्नु। अब हाम्रो के छ भनेपछि अब हामीले कति गर्नु? 40 भागा 250 गर्नु पऱ्यो भनेको त्यहाँ 0.16 आयो, बराबर कति हुन्छ? 0.16 भन्नुको मतलब इन्टु 100% गरे पनि भयो, इन्टु 100 गरे पनि हुन्छ। यसरी हामीले यो भनेको हामीले बुझिहाल्छौँ। ब्याचलर लेभलमा पुगेपछि 0.16 भनेको नै हाम्रो कति छ? 16% हो। यदि त्यसलाई पर्सेन्टमा लाने भने इन्टु 100ले गुणन गर्नुपर्छ, यसले हाम्रो 16% हो। हामीलाई चाहिँ क्वेसनको एन्सरमा पनि हामीलाई कति भन्छ? 16% भनेर यदि हामीलाई एन्सर दिएको छ। यदि तपाईँलाई कुनै पनि मेथडबाट यदि हामीलाई लेबर टर्नओभर यदि हामीलाई निकाल्न पऱ्यो भने हामीले चाहिँ के गर्न पर्ने रहेछ भनेपछि सिधै त्यसको अपनमा लगेर चाहिँ एभरेज नम्बर हो वर्कर्स राखिदिने, अनि माथि चाहिँ जेको सोधेछ नि हो त्यही लगेर राखिदिएपछि हामीले के निकाल्न सक्छौँ भनेपछि लेबर टर्नओभर रेट निकाल्न चाहिँ सक्छौँ है त। त्यस्तै गरेर अब हामी यो छ नि यो 22 नम्बरमा आएको क्वेसन चाहिँ सोल्भ गर्नतिर लागौँ है त। अब 22 नम्बरमा अब हामीलाई क्वेसन के भनिरहेको छ भनेपछि क्वेसन पढौँ है त। Following particulars of a workers of provide भनेर दियो होइन। स्ट्यान्डर्ड टाइम हामीलाई सिधै दियो, स्ट्यान्डर्ड टाइम भनेर लेखौँ है त। हामीले के भनेर लेख्छौँ भनेपछि गिभन भनेर लेखौँ है त। GIVN गिभनमा के भनेर लेख्छौँ भनेपछि स्ट्यान्डर्ड टाइम STANDARD standard. सुरुमा हामीलाई के भनेर दियो? स्ट्यान्डर्ड टाइम भनेर दियो। स्ट्यान्डर्ड टाइमलाई हामीले के भन्छौँ? ST standard time हाम्रो कति छ भनेपछि स्ट्यान्डर्ड टाइम भने हाम्रो 20 घन्टा छ होइन। कति छ? 20 घन्टा, 20 आवर। त्यसै गरेर अर्को हाम्रो के छ? एक्चुअल टाइम टेकन भन्छ नि, यसलाई हामीले सिधै TIME time TAKEN time taken भनेर मात्रै पनि लेख्न सक्छौँ, जसलाई हामी टिटीले डिनोट गर्छौँ। जस्तै हाम्रो टिटी भनेको हामीले काम गर्न कति समय लाग्यो भनेपछि होइन कति छ? 15 घन्टा लागेछ। त्यसै गरेर हामीले के छ भनेपछि 15 आवर्स भनेर हामीले लेख्न। जस्तै अब हाम्रो यो भनेको के भनेपछि यदि हामीलाई कुनै पनि काम गर्नका लागि 20 घन्टा छुट्याएको थियो, जसमध्ये हामीले 15 घन्टामा काम सक्यौँ भने अब हाम्रो टाइम चाहिँ कति सेभ भयो भनेपछि सिधै हामीले के लेख्छौँ भनेपछि टाइम SAVED time save भनेको TH हो। टाइम सेभ निकाल्नका लागि हामीले स्ट्यान्डर्ड टाइमबाट टाइम टेकन घटाउँछौँ, जसकी 20बाट 15 घटाउँदा हाम्रो कति आयो? 5 आवर्स आयो होइन। त्यस्तै गरेर हाम्रो आवरली वेजेस रेट भन्ने छ नि, यसलाई चाहिँ हामीले स्ट्यान्डर्ड रेट पनि भन्ने गर्छौँ। त स्ट्यान्डर्ड रेट भन्ने छ। त्यसपछि हामीलाई तल रिक्वायर्डमा के भनेपछि total earning of workers under Halsey premium plan भन्नु। हाल्से प्रिमियम प्लानबाट हामीलाई के गर्न पर्ने चाहिँ टोटल वेजेस निकाल्न पर्यो होइन। हामीलाई कति भन्छ भने स्ट्यान्डर्ड रेट 30 भन्छ होइन। अनि हामीले के लेख्छौँ भनेपछि STANDARD standard RAT standard rate भनेको SR हो। SR हाम्रो कति छ? 30 दिएको छ। अनि हामी के लेख्छौँ? NOW now भनेर लेख्छौँ। हामीलाई के भन्छ हाल्से प्रिमियम प्लानबाट टोटल वेजेस निकाल भनेछ। अब हाल्से प्रिमियमबाट कसरी निकाल्छ भनेपछि अब हामीले यहाँ लेख्ने यहाँ कसरी लेख्ने भनेपछि TOTL total WAGS total wages under LSA Halsey premium plan भनेर लेख्ने, PREMIUM premium PLN premium plan भनेर लेख्ने हैन। त्यसपछि यसमा पनि के भन्छ भनेपछि TOTL total wages निकाल्ने बेला, टोटल वेजेस निकाल्ने बेला हामीले के गर्नुपर्ने भनेपछि के हुन्छ, टोटल वेजेसमा बेसिक BASIC basic वेजेसमा बोनसलाई जोड्नु पऱ्यो कि BASIC basic wages plus BONUS bonus हैन। हाम्रो इक्जामको लागि धेरै इम्पोर्टेन्ट भनेको यो हाल्से प्रिमियम प्लान र रोहन प्रिमियम प्लान भन्ने एकदम धेरै धेरै इम्पोर्टेन्ट छन् हैन। अब हामीले के गर्नु पर्यो भने चाहिँ हाल्से प्रिमियम प्लानमा बेसिक वेजेस निकाल्नका लागि हामीले कुन सूत्र प्रयोग गर्थ्यौँ भनेपछि हुन्छ त। अब हाम्रो के भन्छ हाल्से प्रिमियम प्लानमा हैन, यदि हाम्रो टोटल वेजेस निकाल्नको लागि बेसिक वेजेस निकाल्नको लागि time taken into standard rate गर्ने हैन। यसमा पनि सेम हो, सेम त्यही हो कि भनेपछि रोहनमा पनि सेम हो कि, जस्तै अब time taken into standard rate अगाडि अगाडि के छ सेम छ, तर यसको के छ बोनस दिने तरिका मात्रै फरक छ हैन। अब हामीलाई यदि हाल्से भनौँ भने 1/2 time save into standard rate गर्ने, अनि हामीलाई के भन्छ रोहनमा हाम्रो बोनस निकाल्नु पर्नेमा चाहिँ time save upon standard time into time taken into standard rate भनेर हामीले गर्ने। अहिले हामी के गर्छौँ भने चाहिँ time taken into standard rate गर्ने, त्यसपछि 1/2, त्यसपछि के छ time save into standard rate भनेर अहिले हामी त्यो सूत्र प्रयोग गरेर गर्छौँ। अहिले त्यसै गरेर अगाडि हाम्रो के छ भने टिटी इन्टु एसआर गर्ने, टिटी इन्टु एसआर गरिदिने प्लस कति छ 1/2। हाम्रो के छ भने हाल्छ भनेर 1/2 इन्टु के छ हामीले इन्टु टाइम सेभ कति गरेर त time save into standard rate गर्ने, time save into standard rate भनेर हामीले यसरी गर्ने। अब हामीले जे जे कुराहरू माथि दिएछ नि त्यही त्यही कुराहरू तल लगेर राखिदिने। अब टाइम टेकन कति छ माथि टिटीमा गएर हेर्ने, टाइम टेकन कति छ 15 घन्टा, 15 our plus into standard rate कति छ, स्ट्यान्डर्ड रेट भनेको 30 आरएस 30 लेख्नु हो नि त, कति छ 30 प्लस 1/2को 1/2 लगाएर राखिदिने, इन्टु गर्नु पऱ्यो। अब हाम्रो टाइम सेभ कति पर्छ त, टाइम सेभ 5 घन्टा भयो नि त, त्यसैले 5 इन्टु स्ट्यान्डर्ड रेट कति छ, स्ट्यान्डर्ड रेट कति छ 30, स्ट्यान्डर्ड रेट हाम्रो कति छ 30। अब हामीले यसलाई क्यालकुलेसन गर्नु पऱ्यो। गाह्रो त छँदै छैन कि सजिलो छ। यो 2 नम्बर चाहिँ फिक्स ल्याइहाल्नुहुन्छ हजुरले, खासै गाह्रो छैन। कति हुन्छ 15 त्यहाँ कति हुन्छ 45 इन्ची 450 हुन्छ होला प्लस हामीले के गर्छ भने जस्तै अब 15 इन्टु 30 गर्दा हाम्रो कति भयो, 15 इन्टु 30 गर्दा हाम्रो कति भयो 450 भयो, 450 हामीले लेखिहाल्यौँ प्लस हामीले 1/2 गर्ने इन्टु कति छ 5 इन्टु 30 गरेपछि हाम्रो कति छ 75 आयो, 75 आयो, 75 आयो, 75 प्लस हाम्रो अगाडि कति छ 450 लगाएर जोडिदिने बराबर कति भयो, बराबर कति भयो 500, 2 र 5 25 भयो। हाम्रो के भयो अगाडि आरएस भनेर लेखिदिएँ त, आरएस भनेर हाम्रो के भयो हाल चाहिँ प्रिमियम प्लानमा टोटल वेजेस आयो। यसरी हामीले हाल चाहिँ प्रिमियम प्लानमा टोटल वेजेस निकाल्न सक्छौँ। भिडियो अन्त्यसम्म हेरेकोमा हजुरलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र आफू जस्तै आफ्नो क्लासमा पढ्ने साथीलाई सेयर पनि गर्न नबिर्सनुहोला। र अर्को हामी नेक्स्ट भिडियोमा 2074 अनि 2074 क्वेसन नम्बर 7 मा आएको, क्वेसन नम्बर 10 मा आएको अनि यस्तो अगाडि तरिकाले मस्त तरिकाले हामी ओल्ड is गोल्डबाट सबै क्वेसनहरू सोल्भ गर्दै अगाडि बढ्नेछौँ। हाम्रो च्यानलबाट अपलोड हुने भिडियोहरू मात्रै हेर्दै जानु भयो भने पनि हजुरले धेरै मार्क्स ल्याउन सक्नुहुनेछ। एकाउन्टका लागि थ्योरी एकदम धेरै इम्पोर्टेन्ट छ, किनकि हामीलाई 55 मार्क्स एकाउन्टमा थ्योरी आउने गर्दछ, जसमध्ये 30 मार्क्स चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ। अलिकति राम्रो मार्क्स ल्याउनको लागि थ्योरी पनि पढ्नुहोला। अनि युनिट 1 को थ्योरी पनि मैले गराएर हालिदिएको छु र योभन्दा अघिल्लो च्याप्टरहरूका पनि हामीले योभन्दा अघिल्लो च्याप्टरका भिडियोहरू पनि मैले गराएर हालिसकेको छु। कृपया हेर्नुभएको छैन भने हेर्नुहोला र यसको पनि पार्ट 1 हेर्नुभयो भने तपाईँले सूत्रहरू मजाले बुझ्नुहुनेछ। हस् त, धन्यवाद।